व्यवसायी लगभग कतारको 50 डिग्रीको तातो घाममा केही वर्ष बिताएर आफ्नै ठाउँमा स्वरोजगार बनौँ भन्ने उद्देश्यले एउटा टेम्पो किनेको थिएँ। किनियो पनि गत असारमा। किने पछाडि चाहिँ धेरै सङ्घर्षका कार्यक्रमहरू हामीले खेप्नु पर्यो, जसमा जस्तो स्ट्यान्डबाट यात्रुहरू हाल्न नपाउने अनि भ्यान तथा दर्ता भएका अटोबाट चाहिँ केही दबाबहरू हामीले झेल्नु पर्यो। अहिले हामी दर्ता नभएका अटो 8वटा छौँ। अहिले लगभग हाम्रो भनेको गाउँ गाउँबाट यात्रुहरूलाई चाहिँ सेवा दिँदै आएछौँ। यो 3-4 महिनाको क्रममा चाहिँ हामीले यस्तो समस्या खेप्दा खेप्दै आज 3 दिन अगाडि, आजभन्दा 3 दिन अगाडि ट्राफिकले हाम्रो 8वटा अटो चाहिँ चौकीमा राख्नु भएछ र यो हुनाले चाहिँ आज हामी सम्पूर्ण साथीहरू भेला भएर के गर्ने भन्ने उद्देश्यले यहाँ भेला भएर सरसल्लाह
ठिक छ, तपाईँहरूको
गर्दै ट्राफिकले चाहिँ नगरपालिकाको निर्देशनमा रुट पर्मिट नभएको कारण देखाएर लानुभएको। गत असारदेखि नै गइरहेछौँ। त्यसमा हामीले रिक्वेस्ट पनि गऱ्यौँ, यसमा अब हामी प्रोसेस गर्दैछौँ भन्दै आइराख्नु भएछ, तर लिखित रूपमा निवेदन पनि दियौँ, तर सुन्नै भएको छैन अहिलेसम्म। हामी गयौँ नगरपालिकाको ढोकामा गयौँ, हामी मेयर साहबको अफिसमा पनि गयौँ। मेयर साहबले चाहिँ यातायातको संयोजक टेकबहादुर राई सुनपा 11को अध्यक्ष, उहाँलाई भेट्नु भन्नुभयो। उहाँले हामी प्रोसेसमा छौँ, अहिले तत्कालै केही निर्णय गर्न सकिँदैन भनेर त्यो खालको जवाफ दिनुभएछ।
मेरो नाम खुमबहादुर घिमिरे, सुर्योदय नगरपालिका वार्ड नम्बर 9 गैरी गाउँ हो मेरो घर। मैले अटो निकालेको लगभग 15 महिना जति भइसक्यो। म गैरी गाउँदेखि फिकल बजारसम्म लगभग रेगुलर खेप्दै आउने थिएँ। अहिले आएर 3 दिन भयो हाम्रो अटो सञ्चालनमा छैन। ट्राफिक प्रहरीले चाहिँ चौकीमा लगेर हिँड भन्नुभयो लगेर राखिछोडेको छ। अब अहिले हामी बेरोजगार नै एक प्रकारले भइरहेका छौँ। यस्तो यहाँ के अरे 10वटामा 8वटा मात्रै रुट पर्मिट भएको गाडीहरू सञ्चालनमा रहेछ होइन। लगभग 2-3 महिना अगाडि दुईवटा गाडीलाई चाहिँ रुट पर्मिट सहित गाडी दियो।
भएन के
लाइसेन्सहरू थियो, सवारी दर्ता पनि छ। सुर्योदय नगरपालिकाले खालि यहाँ दर्ता गरेर सिफारिस गर्नु मात्रै बाँकी थियो, राम्रो पाइएन।
आउनु भएन? होइन
होइन के अरे त्यो 10वटा मध्येको 8वटा सञ्चालनमा रह्यो। त्यस पछाडि भनेको दुईवटाको बाँकी थिएछ। त्यो गएर माग्दाखेरि यो हामीले बेच्नु मिल्दैन, अहिले बेच्दैनौँ भन्ने खालको कुरो। हामी त एउटा गरिबको छोरा हौँ होइन। आफ्नो व्यापार व्यवसाय अब हामीले अटो चलाएर चाहिँ गरी खान पाउनुपर्छ। हाम्रो पछाडि भनेको हाम्रो परिवार छ, परिवारलाई दुःख सुख दुई छाक खान लाउनको व्यवस्था र न्यूनतम शिक्षा दिन सक्ने हामी नै हुनुपर्छ। हामी पनि यही सुर्योदय नगरपालिकाको नागरिकको हैसियतले।
मेरो नाम चाहिँ पर्वत भण्डारी, सुर्योदय नगरपालिका 8बाट हो। मैले चाहिँ अब त्यही रुट पर्मिट नभएकै कारणले गर्दाखेरि चाहिँ गाडी अब त्यही झापा ओहोरदोहोर गरिराख्नु परेको छ। आफ्नै काममा हिँडिराखेको छु। 2 वर्ष भयो गाडी निकालेको। अब त्यस्तै कोही बेला अब यहाँ कुद्नु नपाउँदाखेरि गाडी चाहिँ मैले पाल्ले छोपेर पनि घरमा राखेको छु। अनि अब हामीलाई मेन समस्या भनेको चाहिँ अब त्यही हो, रुट पर्मिटकै हो। रुट पर्मिटको कारणले गर्दाखेरि चाहिँ यहाँ कुद्नु नपाएको।
छ
हजुर, झापाको चाहिँ रुट पर्मिट छ मेरो, तर अब खासमा चाहिँ म यहीँको बासिन्दा हो, मैले पनि यहीँको लागि लिएको हो। अब पहिला अरू आउने 10वटा अटोसँगै लिएको हो, अब अरूले चाहिँ होइन त्यसमा। अब त्यो विषयमा चाहिँ अब हामी नगरमा गयौँ, सिफारिस गऱ्यौँ, तर नगरले चाहिँ अब मिटिङको भाकाहरू सार्यो होइन। अब पछाडि अब 6-7 महिनामा हुने, 3 महिनामा हुने, यस्तै कारणले गर्दाखेरि चाहिँ अब 2 वर्ष बित्यो मिटिङ। अनि त्यही भएर अब रुट पर्मिटको विषयमा चाहिँ अझै पनि समस्या छ। अब हामीले चाहिँ अब नपाउने भन्ने कुराहरू भइराखेको छ।
भएन।
हजुर, त्यही हो। अब जस्तो अब के कुरा थियो भने अब सुर्योदय नगरपालिकामा चाहिँ अब नगरपालिका हुनुभन्दा अगाडि चाहिँ अब 10वटा अटोको सिफारिस व्यक्तिको नाममा आएको भन्ने कुरा नि बुझियो। अनि अब उही व्यक्तिसँग कुरा गर्दाखेरि पनि अब हामीले चाहिँ पाइनौँ, अब अरूले चाहिँ पायो।
तपाईँहरूको टेम्पो किनिसकेपछि तपाईँ झापा धाउनुहुन्छ होइन?
हजुर, म चाहिँ अब आफ्नै काममा पनि हिँड्नुपर्ने भयो। अब घरमा सानोतिनो दोकान छ, अब त्यसकै सौदाहरू पनि ल्याउँछु। यहाँनिर चाहिँ मेरो कुद्नलाई समस्या नै छ, रुट पर्मिट नभएकै कारणले गर्दाको। अब ट्राफिकले पनि भन्दैछ अब रुट पर्मिट बेगर चाहिँ हामी कुद्नको लागि समस्या हुन्छ भन्ने कुराहरू।
तपाईँहरूले चाहिँ सुर्योदय नगरपालिकासँग चाहिँ कुरा राख्नुभएको छैन, हामीलाई रुट पर्मिट चाहियो, हामीले कुद्न पाइएन, ट्राफिकले दुःख दियो भन्ने कुरा राख्नु भएको छैन
हामी अब होइन, हामी अब त्यस्तो राखेको छौँ कुराहरू, हामी नगरपालिकामा गइराखेको छौँ। अब अहिले पनि गाडी हाम्रो चाहिँ चौकीमा छ होइन। अब त्यही रुट पर्मिटको लागि नै हामी चाहिँ अब गएको थियौँ नगरपालिकामा। अब नगरपालिकामा त्यस्तै भयो, अब मिटिङ पछि हुने, अब पहिल्यैदेखि अब त्यस्तै कुराहरू भयो।
भनेको। अनि के तपाईँहरूलाई अब रुट पर्मिट हुन्छ अथवा हुँदैन के कुरा भयो त? कहिले जानुभएको तपाईँहरू?
त्यो विषयमा चाहिँ अब एकदम मिटिङ पछाडि मात्रै हुन्छ। अब 3 महिना पछिको चाहिँ हाम्रो अब साधारण मिटिङ छ भन्ने कुरा भयो नगरपालिकामा होइन। पहिला अब निवेदन पनि हालेको थियौँ हामीले, 1-1.5 वर्ष अगाडि नै हालेको निवेदन। त्यो निवेदनलाई नै अब उहाँहरूले खासै उयो गर्दै ध्यान दिनु भएन।
तपाईँहरूले चाहिँ त्यो जतिवटा तपाईँहरूको चाहिँ रुट नहुनेहरूले चाहिँ नगरपालिकामा तपाईँहरूले निवेदन हालिसक्नु भएको छ?
हजुर, हामीले त निवेदन पहिल्यै हालेको। मैले चाहिँ अब 2 वर्ष अगाडि लिएको अटो हो।
कहिले हाल्नुभयो?
अब मैले चाहिँ अटो लिएको लगभग 1-1.5 महिनामै निवेदन गरेको।
तपाईँले पाउनु भएन अहिलेसम्म रुट पर्मिट।
पाइएन, अहिलेसम्म पाइएन।
अनि अब के गर्नुहुन्छ?
अब चाहिँ अब त्यही रुटकै समस्या छ। अब रुट पाए चाहिँ अब यहीँनिर कुदाउने ओर्ने भन्ने कुरा हो।
पाउनु भएन भने तपाईँ झापै कुदाउनुहुन्छ?
अब पाइएन भने त अब समस्या छ, मेरो घरै यहीँनिर हो। अब झापा इलाम गरिरहेर पनि साध्य हुँदैन। अब यहीँको लागि दिएपछि
कति खर्च हुन्छ, कति बच्छ तपाईँको झापा पुर्याएर कुदाएर ल्याउँदाखेरि?
झापा त अब मैले मान्छे बोकेकै छुइनँ, आफ्नै अब काममा हिँडिराखेको छु। लगभग प्राइभेट जस्तै भइराखेको छ मेरो चाहिँ। त्यही काममा मात्रै ओहोरदोहोर भइराखेको छ। सर्भिसिङ गर्न जान्छु ओर्छु झापामा।
के काम गर्नुहुन्छ झापामा?
अब त्यही गाडी लिएर जाने ओर्ने, त्यही गाडी बनाउने ओर्ने, त्यस्तै छ मेरो चाहिँ।
ए ल हुन्छ, हस्।
हस्, हुन्छ।
मेरो नाम हरिप्रसाद तिमसिना हो, सुर्योदय नगरपालिका 11 नम्बर वडा। जस्तो हाम्रो अहिले टेम्पो समासिएपछि हामी सेवाग्राही मारमा पऱ्यौँ भन्ने कुरा हो। जस्तो हाम्रो क्षेत्रबाट फिक्कल आउँदा 1000 अरू गाडीलाई तिर्नु पर्थ्यो भने टेम्पो चढेर आउँदा 300 रुपियाँमा आउँछ र लान ल्याउने बिरामी हुँदा दुख बिरामी हुँदा साह्रै सहज टेम्पोबाट भएको थियो। जब अब टेम्पो समातेपछि मारमा परियो, 300मा हुने काम 1000 तिर्नु पर्यो, 700 बढी तिर्नु पर्यो दैनिक एकताल ओहोरदोहोर गर्दाखेरि।
के कुरा गरिदिनु भएको छैन?
भने नगरमा त अलिअलि कुरा त हुँदैछ, हामी पनि अस्ति नै गएका थियौँ, नगरले हुन्छ अब गरौँला, दसैँ तिहार पछाडि अधिवेशन बसेपछि पास गरौँला भन्ने किसिमको कुरा चाहिँ सुन्या हो। तर अहिले आएर एकताल ठ्याप्पै समात्दा चाहिँ सेवाग्राही हामी चाहिँ साह्रै मारमा पऱ्यौँ। अब सानो काम गर्न आउने मान्छे दिनभरिको रोज गराएर जाने भन्दा बढी भाडा तिर्नुपर्ने अवस्था पुगिएको छ टेम्पो समातिएपछि। भनेपछि हामीलाई चाहिँ एकदमै गाह्रो,
तपाईँलाई अप्ठ्यारो भएको छ।
धेरै अप्ठ्यारो भएको छ।
हुन्छ,
जस्तो गरिब दुखीदार बिरामीलाई पनि 300मा फिक्का लाएर उपचार गरेर जान्थ्यो भने उसले 1000 तिर्यो भने उपचार गर्ने पैसा पनि भाडैमा सकिने अवस्था भएको छ।
700 रुपियाँ बढी तिर्नु पऱ्यो।
700 रुपियाँ बढी तिर्नु पर्यो।
हुन्छ, हस्।